लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टासी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ शनिबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 6 तारिक अनि नेपाली महिनाको चाहिँ जेठ 23 गते अनि तिब्बती महिनाको चाहिँ 6 चाचिक अर्थात् 21 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको साङ्गी ठेपा पर्न गएको छ। साङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि ङी भन्नाले चाहिँ दुई। अब माटो दुईको योग पर्न गएको रहेछ अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ एकदमै राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले गुम्बाहरू निर्माण गर्न, छेतेनहरू मानेहरू निर्माण गर्न अनि घरहरू बनाउन, घरको निम्ति जग्गा जमिनहरू किन्न अनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नका निम्ति पनि राम्रो मानिन्छ। र नयाँ बिजनेसहरू सुरु गर्न है, कुनै पनि बिजनेस सम्बन्धित कार्यहरू गर्न भयो अनि नयाँ खेतीपातीहरू लाउन, बर बिरुवाहरू लाउनका निम्ति पनि राम्रो मानिन्छ। अनि धार्मिक कार्यहरू अनि स्थानीय कार्यहरू गर्नका निम्ति एकदमै राम्रो मानिन्छ। र भन्दै अब यस दिनको यो योगको फल एकदमै राम्रो छ। र साथै अर्को चाहिँ हामीले यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नमगो चाहिँ तपाईँको ड्रोन पर्न गएको रहेछ। अब यो ड्रोन नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब ड्रोन नमगो परेको बेलामा चाहिँ पौनापातहरू जान हुँदैन अनि पौनापातहरूलाई निम्ताउन पनि हुँदैन। र भन्दै अब यो ड्रोन नमगो महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो जस्तै तिब्बती महिनाको 6 घिसु चाचिक 21 गते हो, त्यसै गरी अब यो 1 गते, 11 गते र 21 गते यी तिनवटामा चाहिँ ड्रोन नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब यस दिनको यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ ल्हासा चाहिँ तपाईँको गोरुवर्ग लाङ्लोको चाहिँ ल्हासा पर्न गएको छ अनि अर्को चाहिँ बाघवर्ग र खरायो वर्ग ताक्लो अनि येलोको चाहिँ सोक्सा पर्न गएको छ अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तिनवटा ल्हासा सोक्सा अनि सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस शनिबारको दिन चाहिँ पौनापातहरू गहाल्नु परेमा चाहिँ कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। तर अब यस दिनमा चाहिँ फेरि ड्रोन नमगो परेको कारणले गर्दाखेरि पौनापातहरू जान हुँदैन र निम्ताउन पनि हुँदैन है। त्यसै कारणले गर्दाखेरि अब यस दिनमा चाहिँ पौनापातहरू जानको निम्ति राम्रो छैन र अरू अन्य शनिबारको दिन चाहिँ फेरि यसै पश्चिम दिशा अनि दक्षिण दिशा परेर जान सक्नुहुनेछ। र भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काट्न नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ बिमारहरू, पीडाहरू आगमन हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ अनि दिनमा 1 बजेको राम्रो रहेछ।
रात्रिमा 8 बजेको राम्रो रहेछ अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। र अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यस समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दिनको योगफल यति नै रहेछ। र साथै हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 7 तारिक र नेपाली महिनाको चाहिँ जेठ 24 गते अनि तिब्बती महिनाको चाहिँ छे निसु चाङ्गी अर्थात् 22 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको पनि योगफलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको मेचु ठेपा पर्न गएको रहेछ। अब मेचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि अब यो योग चाहिँ एकदमै नराम्रो योग हो। अनि यस योगमा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन, लामो यात्राहरू गर्न हुँदैन, विदेश यात्राहरू पनि गर्न हुँदैन। र अब यस दिनमा गाडीहरूतिर हिँड्दाखेरि पनि धेरै नै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। मरण योग परेको कारणले गर्दाखेरि दुर्घटनाहरूतिर पनि पर्न सक्छ। र भन्दै अब यस योगलाई चाहिँ हामीले एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। र अब यो यस दिनको योगको फल एकदमै नराम्रो योग फल छ। र भन्दै अब अर्को चाहिँ हामीले यस दिनको यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब नमगो चाहिँ तपाईँको छोङ पर्न गएको छ। अब छोङ नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यो छोङ नमगो परेको बेलामा चाहिँ बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब यो छोङ नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छेङ हिजो चाङ्गी 22 गते हो। त्यसै गरी अब यो 2 गते, 12 गते र 22 गते यी तिनवटामा चाहिँ छोङ नमगो पर्ने गर्दछ। र भन्दै अब यस दिनको अर्को चाहिँ यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ लासा चाहिँ तपाईँको गरुड वर्ग डुक्लोको चाहिँ लासा पर्न गएको छ। अनि सोक्सा र सेसा चाहिँ कुनै पनि लोको पर्न गएको छैन। अब यो आइतबारको दिन चाहिँ लासा मात्रै पर्दो रहेछ है। र अब यी लासा डुक्लोले राम्रोसँगले याद गरिराख्नुहोस् होला। अनि यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अर्को चाहिँ अब यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ पौनापातहरू गइहाल्नु परेमा चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब यस दिनमा हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ खाने पिउने कुरोहरू प्राप्ति हुन्छ भनेर बताएको छ। र भन्दै अब हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ, काट्ने दिन राम्रो छ भन्दै अन्तमा यस दिनको पनि हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ, साँझमा 6 बजेको राम्रो छ अनि बिहान पाखा 1 बजेको राम्रो छ। र अब यी तिनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यी दुई दिनको योगफलहरू यति नै रहेछ। र अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि दिन चाहन्छु। लसो थुजिछे।